दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। निर्वाचनपछि यहाँ सबै दलले दम्ब देखाइरहेका थिए। निर्वाचनभन्दा पहिला दम्ब देखाएका र आफूलाई कसैले पनि हटाउन नसक्ने भन्दै हिँडेका माओवादी, काङ्ग्रेस, एमाले जस्ता सबै दलहरूले गुल्टी खाइसके, अर्थात् सुपारी खाइसके भनौँ, अर्थात् पराजय भइसके। यिनीहरूको पराजयसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको विषयले र यसको एउटा काम गर्न सक्ने क्षमता भनौँ वा जनताको विश्वास वा जनताको जनआक्रोश भनौँ वा अहिलेसम्म यही पुराना तीन पार्टीका नेताहरूले मात्र घुमी फिरी सत्ता र शक्तिको दुरुपयोग गरेको देख्दा यति बेला नेपाली राजनीतिमा निकै तरङ्ग आएको थियो। त्यही तरङ्ग अनुसार अहिले जनताले वैकल्पिक खोज्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक लोटी रूपमा भोट दियो, अर्थात् 182 सिट पायो। 182 सिट पाइसकेपछि अब कुनै पनि हालतमा रासपाले अब पुरानाले गरेनन्, पुरानाले गर्दा यो भयो त्यो भयो भन्दै आएको रासपालाई नेपाली जनताले यति धेरै बहुमत दिएका छन् कि अब कुनै पनि गुनासो गर्ने ठाउँ रहेको छैन। यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेर देखाउनु पर्नेछ। काम गरेर देखाउनको लागि कस्ता छन् त चुनौती? अहिले मध्यपूर्व देशहरूमा एकदमै द्वन्द्व मचिरहेको छ। अमेरिका, इरान, इजरायल र खाडी मुलुकहरूमा चलेको द्वन्द्वले गर्दा यति बेला नेपालमा समेत यसको असर पर्न सक्ने देखिएको छ। यसको असर नेपालसम्म आइरहेको छ। यही असरले गर्दा नेपालमा डिजेल, मट्टीतेल, खानेतेलको भाउ बढेको छ भने यसै गरी नेपालमा ग्यासको भाउ पनि उत्तिकै बढेको छ। यसको इफेक्ट नेपालमा पनि आइसकेको छ। खाडी देशमा गएका नेपालीहरू घर फर्कने क्रम चलिरहेको छ, किनभने खाडी मुलुकहरूमा द्वन्द्व सुरु भएसँगै अब इरानले खाली मुलुकहरूलाई आफ्नो कब्जामा विस्तार गर्ने अमेरिकी सैन्य अड्डाहरूमा सबै ठाउँमा प्रहार गरिरहँदा यति बेला सबैतिरबाट सबैको यही आइरहेको छ। यही आउनमा पनि महत्त्वपूर्ण भूमिका के छ भने जबसम्म यो देशमा पुरानाले गरेनन् भन्दै आएको नयाँ र वैकल्पिक शक्ति छ। अब नयाँ र वैकल्पिक शक्तिको रूपमा बालेन शाह र रवि लामिछाने जसरी उदाउनु भएको छ, उहाँहरूले यसै गरी काम गरेर देखाउन सक्ने एउटा म्यान्डेट तयार पार्नु पर्नेछ। त्यो म्यान्डेटको लागि खाका तयार भइसकेको छ। अब केही दिनमा प्रधानमन्त्री बालेन शाह हुँदै हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषद क्याबिनेट भन्ने जम्मा 15 जना मात्र रहनेछ, अर्थात् 15 मन्त्रालय रहनेछन्। पहिला केपी शर्मा ओलीले मन्त्रालय बढाउँदै बढाउँदै आफ्ना आसेपासेहरूलाई भर्ती गर्नको लागि पनि 31वटा मन्त्रालयसम्म बनाएको हामीले प्रष्ट देखेका हौँ। मन्त्रालय बढाएर मात्र हुँदैन, मन्त्रालय बढाउने, आफ्ना आसेपासेहरूलाई मन्त्री बनाउने र ती मन्त्रीहरूलाई नियुक्ति गर्नको लागि मन्त्रालय फुटाउँदै बढाउँदै फुटाउँदै बढाउँदै गरेको अहिले रासपाको सरकार आएसँगै आउनेवाला सरकारले मन्त्री परिषद सिधै 15 मन्त्री परिषद मात्र राख्नेछ, जसमा पुराना भनिएका माओवादी, काङ्ग्रेस, एमालेहरूले 31 मन्त्रालय राखेका थिए। यसमा घटाएर आधाको हिसाबमा ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न राम्रा खाले एकदमै राम्रा प्रचारहरू ल्याएको छ, राम्रा प्रतिवेदनहरू ल्याएको छ, राम्रा कामको परिसङ्कल्प गरेको छ। तर यसले कति कार्यान्वयन गर्न सक्छ सक्दैन भनेर अहिले नै भन्न सक्ने स्थिति भने छैन। किन छैन भने यहाँको स्थिति निकै गम्भीर छ। अहिले देश सङ्कटमा परेको छ। सङ्कटको भुमरीमा देश परेको बेलामा, यस्तो बेलामा अब कसरी देशलाई अगाडि लैजाने काम गर्छन् वा त्यो कामको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू पार्टीले साथ दिने जस्तो त देखिएको छैन। उसमा कसरी जाने भन्ने कुरा विज्ञहरूसँग विज्ञ सल्लाह गरिरहेको छ। अब रासपाले केहीसम्म गर्न सक्छ कि भन्ने नेपाली जनतामा आश भने पक्कै पनि पलाएको छ। नेपाली जनतालाई ठुलो केही चाहिएको छैन, ठुलो चिज पनि चाहिएको छैन। खालि नेपाली जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य यति भइदियो भने नेपाली जनताहरू यसैमा खुसी हुन सक्छन्। नेपाली जनताहरू ठुलो आश गर्ने जनता होइनन्। उनीहरूलाई सानो घर, एउटा गाडी र घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको र सानोतिनो रोजगारीको ग्यारेन्टी भयो भने यहाँभन्दा नेपालीहरू अरू कहिले पनि खुसी हुन सक्दैन। विश्वमा सबैभन्दा धेरै खुसी भएर बाँच्न सक्ने नेपाली नेपाली नै हो भन्ने विश्व परिणत भइसकेको छ। विश्व परिणत हुँदा पनि अहिलेसम्म हाम्रा नेताले भने त्यसलाई व्यवस्थापन गर्न नसक्दा अहिलेसम्म यो सङ्कटको त्रुटि आइलागेको हो। हाम्रो देशमा सबै चिज छ, खनिजदेखि ल्याएर तरलतादेखि ल्याएर हरेक चिजहरू छ, हामीसँग खानी छ, तर त्यसलाई उत्खनन गरेर कुनै पनि काम गर्न सकिरहेको छैन।
कुनै पनि काम भएको छैन। त्यसर्थ यसैले पनि हुन सक्छ नेपालभित्रको द्वन्द्वलाई बाह्य शक्तिहरूले खेलौना जस्तो बनाइरहेका छन्। हाम्रो शक्तिलाई खेलौना जस्तो बनाइरहेका बाह्य शक्तिहरूलाई यो भने मौकाको फाइदा हो भनेर पनि भन्न सकिन्छ। तर त्यसलाई कन्ट्रोल गरेर लैजाने काम अब राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो देशका प्रधानमन्त्री, युवा प्रधानमन्त्री, जोस जागर भएका प्रधानमन्त्री र केही गर्ने हुटहुटीका साथ आएका प्रधानमन्त्री बालेन्द्र शाहको हातमा जानेछ। तर देशमा केही भएकै छैन भन्ने भाष्य गलत हो। देशमा भएको छ, काम नभएको होइन, विकास नभएको होइन, भएको छ, विकास पनि भएको छ। तर त्यो विकासलाई रूपान्तरित तरिकाले जनताले बुझ्न नसकेको हो भन्दै पुरानाले भन्दै आएका छन्। तर त्यो हो पनि, तर अलिकति केही हदमा हो भने केही हदमा होइन। यहाँ कामभन्दा प्रचार धेरै भयो रासपाको पहिला। अब रासपाले सरकार चलाउनेछ, त्यसपछि उसको कामको मूल्याङ्कन हुनेछ। तर पहिला नेताहरूले पनि गरेका काम नगरेका होइनन्। करिडोर निर्माणहरू हाम्रै देशमा भएको छ, सुरु मार्गहरू काम भइरहेको छ, विभिन्न ठाउँका सडकहरू बनिरहेका छन्, अस्पतालहरू बनिरहेका छन्, हरेक चिजहरूमा विकासको लहर नभएको होइन, भएको हो। तर पनि त्यो विकासले उही माओवादी काङ्ग्रेस एमाले गठबन्धन गरेर भ्रष्टाचारीहरूलाई जोगाउन नसक्दा र आफै भ्रष्टाचार गर्दा अहिले यस्तो परिकल्पना आएको हामी प्रष्ट देख्न सक्दछौँ। यो सबै हुनुको पछाडि सबैभन्दा पहिलो र मेन कुरो भनेको भ्रष्टाचार नै हो। जबसम्म करप्सन अर्थात् भ्रष्टाचार हाम्रो देशमा निर्मम गर्न सकिन्न, जबसम्म भ्रष्टाचारलाई कारवाही गर्न सकिन्न, तबसम्म यो देशमा कुनै पनि हालतमा विकास हुन सक्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। जबसम्म हत्यारालाई फाँसी दिइन्न र जबसम्म भ्रष्टाचारलाई जेल कोचिन्न, तबसम्म हाम्रो देशले सुख शान्ति पाउने छैन भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। तर यसलाई कार्यान्वयन गर्न माओवादी काङ्ग्रेस एमालेका शीर्ष नेताहरू अर्थात् केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा, यी तीन ठुला नेताहरूले आफ्ना आसेपासेहरूलाई सधैँ आसेपासेहरूलाई अगाडि पछाडि राख्ने हुनाले अहिले यस्तो भएको हामी प्रष्ट देख्न सक्दछौँ। 27 बुँदामा हारेको कारण केलाउँदै विश्वप्रकाशको निष्कर्ष, गगन थापाको राजीनामा स्वीकृत गर्नुहुन्छ। 27 बुँदा कुन कुन 27 बुँदामा हारे त? आखिर यसका पछाडि हार्नुको कारण के थियो त? यो निकै महत्त्वपूर्ण समाचार आएको छ। गगन थापाले नैतिकताको आधारमा पनि उनले राजीनामा दिएका छन्। उनको राजीनामा स्वीकृत समेत भएको छ। 27 बुँदाको कारण केलाउँदै विश्वप्रकाशले निष्कर्ष, गगन थापाको राजीनामा स्वीकृत गर्न हुन्न भन्ने उनको निष्कर्ष छ। तर उनको निष्कर्षले मात्र हुँदैन, त्यसलाई के गर्ने भन्ने कुरा काङ्ग्रेसले जान्नेछ। काङ्ग्रेस अहिले आएर पछ्ताउनु पर्ने कुनै कारण र बहाना छैन। हाम्रो देशमा माओवादी पछुताउनु पर्ने कारण छैन, एमाले पछुताउनु पर्ने कारण छैन र काङ्ग्रेस पछुताउनु पर्ने कारण छैन। किनभने 35 वर्षसम्म नेपाली जनताले भोट हालेर दिए, सरकार चलाऊ भने म्यान्डेट ल्याए, तर उनीहरूले काम गर्न नसक्दा 35 वर्षको प्रतिफल यही मिलेको हो। जबसम्म 35 वर्षसम्म केही गर्न सकेनन् र केही हुन सकेन, त्यसको आक्रोश स्वरूप अहिले भएको जेनजी आन्दोलन भएको हो। युवाहरूमा कण्ठ भरियो, देशमा रोजगारी छैन, पढ्नको लागि कुनै सेवा सुविधा छैन, आफ्नो पैसा खर्च गरेर विदेशिनु परेको छ। दिन रात नेपालीहरू विदेशिएका छन्। खाली खाडी मुलुकमा एउटा जान केटाकेटी पाल्न र आफ्नो भविष्यको लागि मात्र पनि विदेशिनु परेको छ, खाडिनु परेको छ। एउटा 50-60 वर्ष बाँच्ने यो उमेरमा पनि नेपालीहरू आफ्नो देश छोडेर, आफ्नो गाउँ छोडेर, ठाउँ छोडेर आफूबाट टाढा हुनु परेको छ, देशबाट विदेशिनु परेको छ, आफ्नो परिवारसँग बस्न पाएको छैन। यो सबै पीडा भनेको यही हो। यही पीडाले गर्दा आज नेपालीमा यत्रो आक्रोशको विस्फोटन हुनुको मुख्य कारण पनि यही हो भन्ने कुरा प्रष्ट देखिएको छ। हाम्रो देशमा अहिले पनि 50% भन्दा बढी महिला पुरुषहरू कमाउनको लागि, आफ्नो केटाकेटी पाल्नकै लागि, आफ्नो घर जोहो गर्नकै लागि र आफ्नो चुलो बाल्नकै लागि खाडी मुलुक भासिनु परेको छ। अर्थात् खाडी मुलुक नभएर अरू विभिन्न पश्चिमा देशहरू, पूर्वी देशहरू र युरोप कन्ट्रीहरूमा समेत उनीहरू जानु परेको छ। यो जानु पर्नुको मुख्य कारण नै घाँस बाँस कपास शिक्षा स्वास्थ्य नेपालमा राम्रोसँग नहुँदा र नेपालीहरूले नपाउँदा जानु परेको भन्ने कुराहरूमा प्रष्ट देखिएको छ। तसर्थ यसमा पनि सबैले ध्यान दिनुपर्ने हो। यी र यस्तै कुराहरूलाई ख्याल नगर्दा, यी र यस्तै कुराहरूलाई प्राथमिकतामा नराख्दा आज विस्फोटन हुन पुगेको। आज केपी शर्मा ओली चुनावभन्दा पहिला कति दम्ब थियो, कति अहङ्कार थियो, कति दम्ब थियो भन्ने कुरा केही भन्न सक्ने व्याख्या विश्लेषण गर्न सक्ने स्थिति छैन। किनभने उनले यति दम्भ देखाउँथे कि उनले कुनै आफूसँग प्रतिस्पर्धा गर्न आउनेलाई, भनौँ उदाहरणको लागि बालेन शाहलाई, तपाईँसँग बालेन शाह प्रतिस्पर्धा गर्दै आउनुहुन्छ, के भन्नुहुन्छ भन्दा उनले यस्तो मजाक उडाइदिन्थे कि यो कल्पना गर्न सक्ने कुरो समेत छैन। म भए कोही छैन, म भन्दा ठुलो कोही होइन, मैले भन्दा कसैले जानेको छैन, म नहुने हो भने यो देश चल्न सक्दैन, म नै सर्वशिरोह, म नै सर्वप्रथम, म नै शक्तिशाली भन्ने भ्रममा परेका केपी शर्मा ओलीले अहिलेको चुनावले देखाइदिएको छ। उनी आफ्नै क्षेत्रमा आफूले जित्दै आएको क्षेत्रमा 50,000 भन्दा बढी मतान्तरले पराजित हुनु भनेको कतिसम्मको लज्जास्पद हार रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट देखिएको छ। त्यसैले जनताले के चाहेका छन् भन्ने कुरो बुझ्न नसक्दा अहिलेको अवस्था यस्तो आएको हो भन्ने कुरोमा कुनै दुई मत छैन, किनभने यो जनताले देखाइदिइसकेका छन्। जनतामा कति आक्रोश रहेछ, कति कुण्ठा रहेछ भन्ने कुरो अहिले प्रष्ट रूपमा देखिएको छ। 182 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सदनमा पठाएको छ, सरकारको नेतृत्व गर्न पठाएको छ। कारण यही थियो, एमाले, काङ्ग्रेस, माओवादी जस्ता टाउकाहरूले देशमा घुमिफिरी रुम्दाटार भने जस्तो घुमिफिरी तिनैजना कुन्त्रीको मोह र सत्तामा बस्ने, आफ्ना आसेपासे गासेहरूलाई मन्त्री प्रधानमन्त्री उपहार दिने र यदि मन्त्रीमा पुगेर भने मन्त्री फुटाएर भए पनि एउटा मन्त्रीलाई दुईटा मन्त्री बनाएर, अर्थात् एउटा मन्त्रालयलाई दुईटा मन्त्रालय बनाएर दुईटा मन्त्री नियुक्त गर्ने जो प्रपण्ड चलेको थियो, जो केपी शर्मा ओलीले 21वटाबाट सिधै 31वटा बनाएका थिए मन्त्री परिषद, त्यसैको बावजुद पनि हेर्न सकिन्छ सबै भ्रष्टाचारीले मात्रै देश निर्मम पारेको अवस्थामा अब यसलाई चिरफार गर्दै, यसलाई उतार्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो जिम्मेवारी आएको छ। जनताले जिताएका छन्। अब की बार बालेन सरकार, अबको सरकार बालेन सरकार भन्दै जस्तो नारा दियो, त्यस्तै हिसाबले जनताले पत्याएका छन्, भोट दिएका छन्। जनताले तपाईँहरू आउनुपर्छ भनेका छन्, किनभने मानिसहरू वाक्क दिक्क भएका छन्। यहाँ कसको पीडा कसले बुझ्ने, सबै चिल्ला गाडीमा हिँड्ने, सांसद बनेर जाने, फर्केर नआउने र आफ्ना पीडाहरू पनि कसैले नसुन्नुको कारण गए।